ऐतिहासिक एवं सांस्कृतिक नगर भक्तपुरको सांस्कृतिक विधाहरूको संरक्षण र सम्वर्धन गर्न विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि भक्तपुर नगरपालिकाले सापारुको दिन घिन्ताङ्गिसी र माकप्याखङ तथा क्रिस्ट जन्माष्टमीसम्म परम्परागत एवं आधुनिक विधाका सांस्कृतिक प्रस्तुतिहरूको मूल्याङ्कन गरी पुरस्कृत गर्ने निर्णय गरेको छ। नजिकै गरेको गाईजात्रा २०८१ को तयारी स्वरूप भक्तपुर नगरपालिकाको आयोजनामा साउन २१ गते सोमबार भक्तपुरका संस्कृतिकर्मीहरूको भेला कार्यक्रम सम्पन्न भएको थियो। भेलामा नगर प्रमुख सुनिल प्रजापतिले परम्परागत र आधुनिक विधाका सांस्कृतिक प्रस्तुतिहरूलाई जीवन्त राख्न भक्तपुर नगरपालिकाले यस वर्ष पनि सांस्कृतिक प्रस्तुतिहरूको मूल्याङ्कन गरी पुरस्कारको व्यवस्था गरेको बताउनुभयो। गाईजात्रा पर्वलाई सभ्य र भव्य बनाउन सांस्कृतिक कर्मीहरूको तर्फबाट आवश्यक सहयोगी भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। भक्तपुर सांस्कृतिक नगरको रूपमा विकास हुँदै आएको बताउँदै उहाँले नेपाल भ्रमणमा आउने विदेशी पर्यटकहरूमध्ये करिब 25% पर्यटकहरू भक्तपुर भ्रमणमा आएको बताउँदै नगरपालिकाले आन्तरिक पर्यटन प्रवर्धनमा पनि जोड दिँदै आएको बताउनुभयो। उहाँले भक्तपुरका परम्परागत चाडपर्व, जात्रा, संस्कृति आदिलाई प्रगतिशील ढंगले अगाडि बढाउन जरुरी रहेको बताउँदै भक्तपुरका अमूर्त सम्पदाहरूको जगेर्नामा पनि नगरपालिकाले विशेष प्राथमिकताका साथ अगाडि बढिरहेको बताउनुभयो। कार्यक्रममा उपस्थित संस्कृतिकर्मीहरूले सापारू एक दिन मात्र घिन्ताङ्गिसी लाने व्यवस्था गर्नुपर्ने, गाईजात्रा रूटमा रहेका निर्माण सामग्री र अव्यवस्थित तारहरूको व्यवस्थापन गर्नुपर्ने, नयाँ पुस्ताका लेखक तथा कलाकारहरू तयार गर्नुपर्ने, बाजाहरूको बोलमा एकरूपता ल्याउनु पर्ने, सापारुको दिन स्वयंसेवक परिचालन गर्नुपर्ने, परम्परागत नाचहरूको बोलबारे पुस्तक प्रकाशन गर्नुपर्ने लगायतका विविध रचनात्मक सुझावहरू प्रस्तुत गर्नुभएको थियो।